कैलालीको सुनपाल सामुदायिक वनले राष्ट्रिय वन क्षेत्रबाट काठ तस्करी गर्दै उपभोक्ता र काठ मिलहरूलाई वितरण गर्दै आएको सार्वजनिक भएपछि डिभिजन वनले छानबिन समिति गठन गरेको थियो। सब डिभिजन वन कार्यालय बडैपुरका कर्मचारीको पनि मिले महत्व राष्ट्रिय वन क्षेत्रको काठ तस्करीमा हुँदै आएको भन्दै डिभिजन वनले सब डिभिजन वन कार्यालय चौमालाका प्रमुख शेरबहादुर भण्डारीको संयोजकत्वमा अनुगमन समिति गठन गरेको थियो। तर अनुगमन समिति पनि आर्थिक प्रलोभनमा परेपछि अहिले सुनपाल सामुदायिक वनमा भएको अनियमितता लुकाउने प्रयास भइरहेको छ।
डिभिजन वन कार्यालय कैलालीले गठन गरेको छानबिन समितिले जुन जुन ठाउँमा चाहिँ पुगेको छ त्यो ठाउँमा चाहिँ उसले चाहिँ रुखमा जलगिन्डामा चाहिँ मुङचकले गिन्डा नम्बर समेत हालेको छ भने यो ठाउँमा चाहिँ वनको टोली नपुगेको कुरा प्रष्ट हुन्छ। तपाईँ हामी हेर्न सक्छौँ यो रुखमा चाहिँ न चाहिँ मुङचकले लेखिएको छ, जलगिन्डा पनि लेखिएको छैन र यो चाहिँ चुप्पो भाग र उतापट्टि चाहिँ खेतपट्टिकोमा भागमा जलगिन्डा चाहिँ नहालेको र वनको टोली चाहिँ अनुसन्धान स्थलगत अन्वेषणको क्रममा यो ठाउँसम्म नपुगेको कुरा तपाईँ हामी यो रुखको चाहिँ जलगिन्डा हेरेर थाहा पाउँछौँ। वन पुगेको ठाउँमा उसले जलगिन्डा साइज र नम्बर चाहिँ राखेर गएको छ भने बाँकी नपुगेको क्षेत्रको चाहिँ रुखहरूमा चाहिँ यत्तिकै चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ तपाईँ हामी देख्न सक्छौँ।
गत बिहिबार मात्र जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बागमाराका हेमन्त परियारलाई काठ तस्करीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। परियारसँगै अन्यको पनि सो तस्करीमा संलग्नता रहेको आरोप लाग्दै आएको छ। तर वनका कर्मचारीको मिले महत्वमा उनीहरूलाई पनि जोगाउने चलखेल हुँदै आएको छ। कैलालीकै गोदावरी नगरपालिका वडा नम्बर 4 बन्दागढामा रहेको राजीताल सामुदायिक वन उपभोक्ता समितिले काठ तस्करलाई जोगाउन जंगलमा भेटिएको काठलाई बेवारिसे बनाइदिएको छ। उपभोक्ता समितिले जंगलमा भेटिएको आलो सालको गोलिया र 16 कडी काठ बेवारिसे बनाएको छ। तर वन कार्यालयले सामुदायिक वनलाई छानबिनको दायरामा ल्याउन सकेको छैन। सामुदायिक वनका अध्यक्ष देवराज एर।
नाइ, त्यो ल्याए होइन कि त्यहाँ चोर्ने मान्छे गएर रहेछ हजुरको, त्यो चोर्ने मान्छे फेला पऱ्यो भने तब हुनु आम पब्लिक मिटिङ बसेको मान्छे फेला नपऱ्यो त्यो दुई चार गरी ठगारी हो तब आम पब्लिक बसिया हो। व्यापारी त हजुरको त्यो दुई चार गरी गाडिया रहेछ ना 15-16 होइन दुई चार गरी बकल सकल त्यहीँनिर ढोटेर सोटेर रहेछ, तपाईँ छाड्या रहेछ, चौकीदारले भेटाइरहेको रहेछ, त हेर्नु गयौँ तब मान्छे फेला पऱ्यो को हो लबारी त्यो भएर तब बैठक बसिया हो। रुख त के गाडिया नाइ एउटा ढल्या रहेछ तपाईँ ढोटरवालो, त्यो भएर तब आम पब्लिक सबै बसिया हो।
राजीताल र सुनपाल जस्तै जिल्लामा थुप्रै सामुदायिक वनमा अहिले काठ तस्करीको जालो फैलिएको छ। तर डिभिजन वन र सब डिभिजन वन कार्यालयहरूले भने सामुदायिक वनमाथि निगरानी समेत राख्न सकेका छैनन्। तस्करीको मुद्दा धेरै पेचिलो बने छानबिन गरिन्छ, तर छानबिनको प्रतिवेदनमा पनि तस्करीमा संलग्नलाई जोगाउने प्रयास हुँदै आएको छ। तर डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेलको भनाई यस्तो छ।
त्यो चाहिँ थाहा भएन मलाई। हिजो एउटा साथीले भन्नुभयो होइन, मैले त्यहाँ कर्मचारीले भनेको छु त्यहाँ जाऊ अलिकति हेर भनेर होइन, हेर्न पठाउँछु मैले। मान्छे पठाइदिइहाल्छु, कोही नपठाउनु कोही। त्यसो हामी सिन्सियर छौँ।